अबको पालोमा चोमु शेर्पा खुसीजी हुनुहुन्छ, उहाँलाई रचना वाचनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र
सम्बोधन ऐजन ऐजन गरे सबैजनालाई सम्मान छ। मृत्यू शैयाबाट फेरि घुर्ता शीर्षकको मैले रचना गरेको कविता वाचन गर्न गइरहेकी छु। जति मेहनत गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो, जति प्रयोग गर्नुपर्ने हो प्रवर्धन गर्न, मेरो इतिहास सङ्ग्रह मेरो भाषामा दस्तावेजीकरण गर्न। अफसोस अफसोस, म बिउझिन अघि नै मेरो जिब्रोले गुमाइसकेको थियो बोली। उति नै मेहनत लाग्यो त्याग्न, उति नै मेहनत लाग्यो त्याग्न, उति नै कठिन भयो बिर्सन, उति नै चुनौती भयो लत्याउन। मेरो आवाजसँग बिरानो भयो यहाँको बतास। मेरो भूगोल र त्यो देखिने देउरालीको नाउँ बेग्लै भएर गयो। मक्किएर खस्ने अङ्गेरीको पात जस्तै किस्ता किस्तामा मक्किए, झरे भुइँमा फेरि फेरि झरे, फेरि झरे, फेरि झरे, सुके। तर अब एउटा पालुवा झैँ जराबाटै पलाउने छ, तर अब एउटा पालुवा झैँ जराबाटै पलाउने छ, जसको लागि गोडमेल चाहिन्छ, पानी चाहिन्छ, हरियो हुनै पर्छ। उब्जनी हुन नसक्ने विषादीले भरिएको मासिएको रुखो माटो जस्तै बनेको मेरो थातथलोको अवशेष। उब्जनी हुन नसक्ने विषादीले मासिएको रुखो माटो जस्तै बनेको मेरो थातथलोको अवशेष। विषादीलाई पराजित गरेर अब लह लह हरेक जिब्रोमा फुल्नुको विकल्पै छैन। अलिखितलाई जसरी लिखितले मार्न र निल्न खोजे भने, अलिखितलाई जसरी लिखितले मार्न र निल्न खोजे पनि नमेटिने मनको पानामा धुमिल धुमिल हुँदै श्वास फेरिरह्यो मेरो परम्पराले अझैसम्म। अझैसम्म लज्जावट, अझैसम्म लवजबाटै लज्जित हुनुपर्ने, मैले बोल्दा चौपाया खाएको आरोप सहनुपर्ने, प्रष्ट प्रवृत्ति बोल्न नजान्दा अमान्छे बन्ने, अधिकारको कुरा गर्दा हिंसाको शिकार हुनुपर्ने, जसको बावजुद पनि म जिउँदो छु। यसको मतलब मेरो भाषा मृत्यू शैयाबाट फेरि घुर्ता ल्याउनेछु, जसको प्रमाण म अझै जिउँदैछु।